ॐ श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा भगवान सर्वेश्वर उहाँकै वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्ध जुन रासलीला रास पञ्चाध्यायी भनेर भनिन्छ, त्यसको पावन प्रसङ्ग हामीहरू श्रवण गर्दै गर्दै आएका थियौँ। हिजोसम्मको प्रसङ्गमा हामीहरूले के श्रवण गर्यौँ त भन्दा गोपिनीहरूलाई अभिमान भयो र जुन गोपिनीलाई भगवान कृष्णचन्द्रले लिएर जानुभएको थियो उनलाई पनि अभिमान भयो। सबै गोपिनीहरूका मध्येमा म भाग्यशालिनी रहेछु, म श्रेष्ठ रहेछु र त मलाई लिएर आउनुभयो सबैलाई छोडेर। अब हजुर जहाँ जानुहुन्छ त्यहाँ जाने हो भने र मलाई पनि लिएरै जाने हो भने म त अब हिँड्न सक्दिनँ, मलाई बोक्नु पर्दछ भनेर यस्तो प्रकारले भनिसकेपछि यिनलाई पनि अभिमान आएछ भनेर लु काँधमा आऊ न त भनेर भगवान्ले भन्नुभयो। अनि काँधमा चढ्नका लागि जिउ छोडिसकेकी थिइन्। त्यति नै खेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भन्ने प्रसङ्गहरू हामी श्रवण गर्दै आएका थियौँ। अनि हा नाथ रमण पृष्ठ क्वासी क्वासी महाभुज, हे नाथ, हे स्वामिन, हजुर कहाँ जानुभयो, कहाँ जानुभयो मलाई छोडेर, दर्शन दिइबक्सिनुहोस्, दर्शन दिइबक्सिनुहोस् भनेर यसरी प्रार्थना गरिरहेकी थिइन्। यी अरू अरू गोपिनीहरू पनि विभिन्न प्रकारका भगवानको अनुकरणहरू गर्दै गर्दै भगवानलाई खोज्दै खोज्दै त्यहीँ पुगेछन् र एक आपसमा यिनीहरूको भेट भयो। अनि किन तिमी रोएकी त, तिमीलाई त भगवानले लिएर चाहिँ आउनुभएको भनेर सोद्धाखेरि मलाई पनि अभिमान भएछ। अभिमानको कारणले गर्दाखेरि त्यो अभिमान चुर गर्नका निमित्त, नष्ट गर्नका निमित्त भगवान अन्तर्ध्यान हुनुभयो र म आलाप विलाप गरेर रहिरहेकी छु। अनि अलि परसम्म त गए, सबै मिलेर खोज्दै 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 गए। चन्द्रमाको उज्यालो किरण जहाँसम्म पर्दथ्यो त्यहाँसम्म गए। त्यहाँ अनि गुफातिर गए, अँध्यारो भयो। लो अब यहाँदेखि उता नजाउँ भनेर फेरि फर्केर यमुनाजीका तटमा आएर अनि विरहले व्याकुल भएर भगवानसँग प्रार्थना गर्दछन्, जसलाई गोपीका गीत भनेर बताइएको छ। त्यहाँसम्मको प्रसङ्ग हामीहरूले हिजो श्रवण गरेका थियौँ। र यो रास पञ्चाध्यायी भनेको भगवान यो भागवतको पाँचवटा प्राण हो। जस्ता प्रकारले हाम्रा शरीरमा पाँच प्राण हुन्छन्, प्राण, अपान, समान, व्यान र उदान। त्यस्तै प्रकारले यो श्रीमद् भागवतको पनि यो रास पञ्चाध्यायी भनेको यो पाँचवटा प्राण भनेर आचार्यहरूद्वारा बताइएको छ। र त्यो पाँचवटा प्राणहरूका मध्येमा पनि यो गोपीका गीत भन्ने चाहिँ यो मुख्य प्राण मानिएको छ। भगवानको विरहमा गाइएको गीत हो यो। यो बहुत मर्मस्पर्शी छ। यसको एउटै श्लोकको मात्रै अर्थ गर्ने हो भने हामीलाई धेरै समय लाग्दछ। अब हामी सधैँ सुन्दै नै छौँ।
त्यसो हुँदा यो अध्याय सक्नै पर्छ भन्ने छैन। आज हामी जति सुन्दछौँ त्यसलाई दत्तचित्त भएर हामीहरू श्रवण गरौँ। र गोपिनीहरू सबैजना भएर भन्दछन्, जयति तेधिकं जन्मना व्रज। हे भगवान, हजुरको प्राकट्यले गर्दा, हजुरको जन्मले गर्दाखेरि आज यो व्रज पनि श्रेष्ठ भएको छ, महिमाले युक्त भएको छ। किनभने हजुर यहाँ प्रकट भएको हुँदाखेरि इन्दिरा भनेकी लक्ष्मी पनि सधैँ यहीँ निवास गर्दछिन्। जहाँ जहाँ भगवानको अवतार हुन्छ त्यहाँ त्यहाँ लक्ष्मीजी पनि साथैमा जानुहुन्छ। एउटा लक्ष्मीजीको नाम छ अनपायिनी। अनपायिनी भनेको कहिल्यै पनि भगवानबाट पृथक भएर अलग्गिएर रहनुहुन्न। जस्तै भगवान नारायण रामावतारमा राम बनेर जब आउनुभयो, लक्ष्मीजी सीता भएर आउनुभयो, सीताको रूप लिएर आउनुभयो। जब भगवान कृष्ण भएर आउनुभयो त यहाँ रुक्मिणी भएर लक्ष्मीजी आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ लक्ष्मीजी पनि सँगै निवास गर्नुभएको छ। हे प्रियतम, द्वैत दृश्यताम दिक्षु तावकः, हामीहरू हजुरका गोपिनीहरू विभिन्न दिशाहरूमा हजुरलाई हामी खोजिरहेका छौँ, प्राण हजुरमा समर्पण गरेका छौँ। हजुरमा हाम्रो प्राण लगाएर, मन लगाएर, दत्तचित्त भएर हामीहरू खोजिरहेका छौँ। हजुर प्रकट भइबक्सिनुहोस्। यस श्लोकमा चाहिँ भगवान श्रीकृष्णको प्रार्थना गर्दै गर्दै गोपिनीहरूले भगवान कृष्णको आविर्भावले ब्रजमण्डलको महत्त्व अत्यन्तै बढेको छ भन्ने यो श्लोकमा बताइन्छ। अधिकम भनेको अधिक शब्दको अर्थ हुन्छ सबैभन्दा बढी, सबैभन्दा बढी भन्ने यस्ता प्रकारको चाहिँ यदि अर्थ हामीले गर्ने हो भनेदेखि साधारण भूमिभन्दा, साधारण ठाउँभन्दा यो ब्रजभूमि चाहिँ महत्त्वपूर्ण, महत्त्वशाली भन्ने यसको अर्थ हुन्छ। र अधिक शब्द भनेको सबैभन्दा बढी भन्ने अर्थ हुँदा यसको तात्पर्य वैकुण्ठ आदि दिव्य भगवानका लोकहरूभन्दा पनि यो ब्रजको महत्त्व बढी छ। भगवान नारायणमा भन्दा पनि भगवान कृष्णमा केही गुणहरू बढी छन्। के गुण त भन्दा भक्त वात्सल्य, प्रेम आदि गुण छन्। भगवान नारायण सर्वगुण सम्पन्न हुनुहुन्छ, मोक्ष दिनुहुन्छ, अरू देवताले मोक्ष दिँदैनन्। त्यस्ता त्यस्ता गुणहरू छन् भगवान नारायणमा। भए तापनि बाँसुरी बजाउने, नाच्ने, क्रीडा गर्ने, यो यस्ता गुण चाहिँ भगवान नारायणमा छैनन्। त्यस कारणले गर्दाखेरि कृष्ण भगवानमा नारायणमा भन्दा पनि केही गुणहरू चाहिँ श्रेष्ठ छन् भनेर भक्तहरूले यस्ता प्रकारले पनि गुणगान गाएका छन्। अनि उहाँ ब्रज वैकुण्ठमा खेल्ने, ओर्ने, उफ्रिने त्यस्ता प्रकारका ब्रजधाममा जुन गुणहरू छन् ती गुण उहाँ छैनन्। त्यसो भएको हुँदाखेरि यो हजुर यहाँ प्रकट भएको कारणले गर्दाखेरि यो ब्रज अत्यन्तै सर्वोपरि श्रेष्ठ भएको छ। हजुर यहाँ प्रकट भएको हुनाले नै लक्ष्मीजी पनि यहाँ विराजमान होइबक्सिनु भएको छ। जसै तसै हजुरमा नि हामीहरूले प्राण राखेर, प्राण लगाएर हामीहरू हजुरलाई खोजिराखेका छौँ।
भनेर यसरी प्रार्थना गर्दछन्। अनि यहाँ अर्को फेरि के भन्दछन् त भन्दाखेरि आफ्नो कमलभन्दा पनि अत्यन्तै सुन्दर आँखाद्वारा हजुरले हाम्रो प्राण हरण गरिरहनु भएको छ। त्यो हजुरका नेत्र कस्ता छन् त भन्दाखेरि शरदकालीन पोखरीमा, शरद ऋतुमा पोखरीमा फुलेका जो कमलहरू हुन्छन् त्यो फुलेको कमल भन्दा पनि सुन्दर हजुरका नेत्र छन्। शरदकालीन पोखरीमा फक्रिएको जो कमल हो त्यो कमलको शोभालाई पनि हरण गर्नेवाला हजुरका नेत्र छन्, आँखा छन्। ती आँखाद्वारा हजुरले प्रहार गरिरहनु भएको छ। के त्यो हजुरले वध गरेको होइन, मारेको होइन र? प्राणलाई नष्ट गर्नु नै मार्नु हुँदैन, त्यो मात्रै मार्ने होइन। हजुरले चाहिँ हजुरका नेत्रद्वारा हामीलाई चाहिँ प्रहार गरिरहनु भएको छ। हामी हजुरका चाहिँ दासी हौँ, बिना शुल्कका दासी हौँ। हामीहरूले केही लिएको छैन, हामीहरू केही लिन चाहँदै चाहँदैनौँ। किनभनेदेखि भगवानको सेवा गरेर भगवानको सेवाबाट कुनै वस्तुको चाहना गरिन्छ भनेदेखि त त्यो त तलब लिएर एउटा जागिर खाएको तलबी जस्तो मानिन्छ। त्यो वास्तविक त्यो भगवानको भक्त हुन सक्दैन, त्यो हजुरको भक्त हुन सक्दैन। त्यसो हुँदा हामी शुल्क लिनेवाली होइन, हामी तलबी होइनौँ। त्यो त के त भन्दाखेरि नसभृत्य सबै बणिक भनेर प्रहलादजीले भन्नुभएको थियो। भगवान् नृसिंहले भन्नुभएछ कि प्रहलादजीलाई केही वरदान माग न त भन्दा मलाई कुनै वरदान चाहिँदैन, म वरदान लिने भक्त हुँ र हजुर मलाई लोभ्याउनुहुन्छ, मलाई नलोभ्याइबक्सोस्। त्यो त नोकर हो, त्यो त व्यापारी हो। वास्तवमा चाहिँ जो भगवानको सेवा गर्ने जो व्यक्ति हुन्छ त्यसले कुनै कामना लिएर, कुनै इच्छा राखेर यदि हजुरको आराधना गर्छ भनेदेखि त त्यो त असली भक्त नभएर त्यो त के हो त भन्दा व्यापारी हो। त्यसो भएको कारणले गर्दाखेरि हामी हजुरबाट केही पनि चाहँदैनौँ, कुनै वस्तुको पनि हामीले अपेक्षा राखेको छैन। अरू त के कुरा गर्ने, हामी मोक्षको पनि इच्छा छैन हामीलाई, हामी मोक्ष पनि चाहँदैनौँ। त्यस कारणले हामी त हजुरका चाहिँ बिना शुल्कका सेविका हौँ। हामीलाई यसरी अल्पिएर अन्तर्ध्यान भएर हजुर हामीलाई वध नगर्नुहोस्। वध गर्नै पर्थ्यो भनेदेखि हजुरले चाहिँ वध गर्नै पर्थ्यो भने त्यो यमुनाको विष मिसिएको जल पान गरेका थियौँ नि हामीले, त्यतिखेरै मर्न दिएको भए भइहाल्थ्यो। त्यतिखेरै हामीलाई चाहिँ जो किन बचाउनु भयो त? त्यो अजिङ्गरका मुखमा चाहिँ पसेका थियौँ हो, त्यतिखेर चाहिँ जो अजिङ्गरको रूपी अघासुरको चाहिँ जो दैत्यबाट पनि त हजुरले बचाउनु भयो। त यसरी चाहिँ जो बरु त्यतिखेर एकैचोटि मरिन्थ्यो, सकिजान्थ्यो। यसरी अलिअलि अलि तडपाई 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 चाहिँ जो हजुरले हामीलाई वध गर्नु पर्थ्यो। यो प्रणय कोप भन्छन् क्या यसलाई, प्रेमको रिस हो यो। जस्तै हामी चाहिँ हाम्रो प्रेमी व्यक्ति कोही घरमा आयो भने अनि आउनु होला है, तपाईँ फेरि आउनु भएन भने त म त रिसाउँछु नि, म त आउँदिनँ नि भनेर भनिन्छ नि। त्यो आउँदिनँ नि भनेको के हो त भन्दा प्रेमले भनेको हो। हो त्यस्तै प्रकारले यहाँ के भन्नुहुन्छ भनेदेखि हामीलाई मार्नु नै पर्ने थियो भने अजिङ्गा रूपी त्यो एउटा अघासुरको मुखमा परेको त्यो दैत्यबाट किन बचाउनु भयो? त्यो 7 दिन 7 रातसम्म चाहिँ जो इन्द्रले वर्षा गरे त्यतिखेर चाहिँ जो त्यो 7 कोषको चाहिँ गोवर्धन पर्वत धारण गरेर ल आव यहाँभित्र म बचाउँदछु भनेर चाहिँ किन भन्नु परेको थियो र? त्यत्रो हुरी बतास चट्याङ चुटुङका साथमा चाहिँ त्यहीँ मर्न दिएको थियो भने पनि हुन्थ्यो। बिजुली परिरहेको, वज्रपात भइराखेको थियो। त्यस्तै प्रकारले अरिष्टासुर भयो, व्योमासुर भयो, तिनीहरूबाट चाहिँ हाम्रो किन रक्षा गर्नुभएको थियो? सबै प्रकारका चाहिँ डरहरूबाट पनि हजुरद्वारा नै हामीहरू बारम्बार जोगाइँदै आएका थियौँ। त्यस कारणले गर्दाखेरि हामीलाई रक्षा गरिबक्सिनुहोस्। नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। हजुर त यशोदा नन्दन, यशोदाका पुत्र मात्र हजुर होइबक्सिनुहुन्न, हजुर त सम्पूर्ण प्राणीहरूका हृदयभित्र रहने अन्तर्यामी रूपले रहने हजुर होइबक्सिनुहुन्छ। त अन्तर्यामी रूपले रहने भएपछि हाम्रो मनको कुरो जान्नुपर्छ पर्दैन? हामीलाई छोडेर जाने हो। त्यस कारणले गर्दाखेरि है सबै ज्ञान छ हजुरलाई, भइ भइकन पनि हजुर विश्वको रक्षा गर्नका निमित्त ब्रह्माजीको प्रार्थनालाई स्वीकार गरेर आउनुभएको हो भने त्यो विश्वभित्र के हामी पर्दैनौँ? त्यो विश्वभित्र हामी के पर्दैनौँ कि पर्दैनौँ भनेर चाहिँ तिमीहरू पर्दैनौ भन्नु पर्यो। होइन भने किन हामीलाई चाहिँ यसरी चाहिँ हामीबाट चाहिँ अलग भएर चाहिँ हजुर चाहिँ अन्तर्ध्यान होइबक्सिनुहुन्छ? त्यस कारणले गर्दाखेरि हामीहरूलाई रक्षा गरिबक्सिनुहोस्। दुष्टहरूको संहार गर्न र भक्तहरूको रक्षा गर्न हजुरको अवतार भएको हो भने त्यो वचन त हजुरले पुरा गर्नुपर्छ पर्दैन? यस्ता प्रकारले चाहिँ भगवानसँग यी गोपिनीहरू भन्दैछन्, विरचिता भयं वृष्णिधुर्यते चरणमीयुषां संसृतेर्भया। हे यदुवंशमा उत्पन्न हुनुभएका, यदुवंशका श्रेष्ठ भएका हे भगवान, हे प्रियतम, यो जन्म मरण रूपी संसारको भयबाट डराएका व्यक्तिलाई शरण दिने भएका हे प्रभु, सारा प्राणीहरूलाई अभय दिने भएका, प्रदान गर्ने भएका त्यस्ता हजुर होइबक्सिनुहुन्छ। जबसम्म हजुरको शरणमा यो जीव आउँदैन, जीवात्मा आउँदैन, तबसम्म यो जन्म मृत्यु रूपी संसार चक्रबाट कोही पनि छुट्दैन। मर्त्यो मृत्यु व्यालभीत पलायन। मर्त्य भनेको मनुष्य, व्याल भनेको सर्प, मृत्युरूपी सर्पबाट खेदिएको छ। तपाईँ हामी नि जन्मिएदेखि हाम्रा पछाडि मृत्यु लागेको छ, लागेको छ, जहाँ गए पनि उहीँ पुग्छ। अब यहाँ त आउँदैन होला है त्यो मृत्युरूपी सर्प भन्नु पर्दैन, जहाँ गए पनि साथैमै छ त्यो। खेदिरहेको छौँ हामी दिनानुदिन दिनानुदिन, हामीलाई डसिराखेको छ त्यो सर्पले। संसार सर्पदष्टम, संसार रूपी सर्पले डसिएका छौँ हामी दिनानुदिन। हामी कोही चोखा छौँ, हामीलाई निलिराखेको छ। 6 महिनाको भयो छोरो पास्नी गर्नुपर्ने भनौँ, 6 महिना कति वर्ष बाँच्ने थियो, त्यसमा 6 महिना आयु सिद्धियो। 8 वर्षको भयो व्रतबन्ध गर्ने भयो, बोलीचाली भयो, अब चाहिँ अब पढाउनु पर्ने, व्रतबन्ध गर्नुपर्ने भनौँ, 50 वर्ष बाँच्थ्यो भनेदेखि अब 42 वर्ष मात्रै रह्यो आयु, 8 वर्ष त उसको सिद्धियो। यसरी हामीलाई चाहिँ हामी देख्दैनौँ जन्म मरण रूपी, तर हामीलाई चिठी चाहिँ भने पठाएको हुन्छ नि, है सतर्क हो है, सजग हो है तिमीहरू भनेर चिठी पठाइसकेको हुन्छ, तर हामीलाई थाहा हुँदैन।
त्यो चिठीमा के लेखेको हुन्छ? कृतान्तस्य दूती जराकर्णमूले समागत्य भक्तिति लोका शृणुध्वं परस्त्री परद्रव्य वाञ्छां त्यजध्वं भजध्वं रमानाथ पादारविन्दम्। यमराजका दूत जरा वृद्धावस्था, वृद्धावस्था आइसकेपछि हामीले बुझ्नु पर्यो कि यमराजले चिठी पठाएछ। कपाल सेतै भयो, अनि यो कानले सुन्न छोड्यो, आँखाले देख्न छोड्यो, यी लु छैन अब भयो, चस्मा निकालिसकेपछि यो यत्रो अक्षर देख्दिनँ म, चिठी पठाइसक्यो, सतर्क है भनिराखेको छ। अनि यो दाँत यसो भेट्ने बित्तिकै कति दुईजना भेट हुँदा मुसुक्क हाँसिन्छ होइन? अब ती दाँत पनि सबै जम्मै गए। अनि ती दाँत निक्लेपछि त त्यहाँभित्रको त्यो पानी फोहोर जम्मै चुहुन थाल्यो, अडिने भए पो बोलेको पनि बुझिँदैन। त्यस कारणले गर्दा यो जन्म मरण रूपी यो चक्कर संसारका भयले डरले गर्दा हजुरका चरणमा शरण लिन आएका प्राणीहरूलाई अभय प्रदान गर्नेवाला त्यो हात छ नि, लक्ष्मीको हातलाई स्पर्श गरेका, लक्ष्मीको हात पक्रिने भएको तपाईँको हात, त्यो कर कमल शिरसि देहि न श्री करग्रहम, श्री भनेकी लक्ष्मीको हातलाई पक्रिने भएका त्यो हजुरको कर कमल चाहिँ हाम्रा यस शिरमा एकपल्ट राखिदिनुहोस् न भनेर यसरी प्रार्थना गर्दैछन् यहाँ। व्रज जनार्तिहन वीरयोषितां निज जनस्मय ध्वंसनस्मित भज सखे भवत् किङ्करी स्मनु जलरुहाननं चारुदर्शय। सारा ब्रजवासीको पीडालाई नष्ट गर्ने भएका हे भगवान, हजुरले एकपल्ट मुस्कान गर्दाखेरि हाम्रो गर्व नष्ट हुन्छ। निज जनस्मय ध्वंस नस्मित, हजुरले एकपल्ट मन्द मुस्कान गरिदिनु भयो भनेदेखि हजुरका भक्तहरूको गर्व घमण्ड नष्ट हुन्छ। त्यसरी हजुर मन्द मुस्कान गरिबक्सिनुहुन्छ। हामी गोपिनीहरू हजुरका भवत किङ्करी, हजुरका हामी सेविका हौँ। हामीलाई भजन गर्नुहोस्, हामीलाई प्रेम गर्नुहोस्। हाम्रा लागि हजुरले कमल जस्तो अनुहार हजुर देखाइबक्सिनुहोस्। मेरो भक्तको कहिल्यै नाश हुँदैन भनेर भन्नुहुन्छ। हजुरले त हामीलाई नाश बनाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हजुरले दर्शन दिइबक्सिनुहोस्। हामी अबला हौँ। यो सारा जगतलाई जितेको जो कामदेव छ नि, यो कामदेवले हाम्रो मनको किल्लालाई तोड्यो, बारलाई। यो कामदेवले हाम्रो मनलाई चाहिँ उथल पुथल पारिराखेको छ। उसले उसको कब्जामा लिइसकेको छ। अब हजुरले छिट्टै हाम्रा उपरमा प्रकट हुनुहोस् र आँखाका माध्यमले हाम्रो हृदयभित्र हजुर पस्नुहोस् र त्यो विश्वको विजय गर्नेवाला कामदेवलाई हजुरले परास्त गरिबक्सिनुहोस्। त्यसले हामीलाई धेरै दुःख दिइरहेको छ। उसलाई साह्रै घमण्ड भएको छ कामदेवलाई। त्यो कामदेवले हामीलाई चाहिँ जो मन्थन गरिराखेको छ, सताइराखेको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई हजुरले परास्त गरिबक्सिनुहोस्। प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचे सुन कृन्दिरिच्छयम। शरणमा आएका, शरणमा परेका सबै प्राणीहरूको पापलाई नष्ट गरिदिनेवाला। अनि गाई चराउँदै चराउँदै गाईका पछाडि लाग्ने भएका लक्ष्मी जसका वक्षस्थलमा विराजमान हुनुहुन्छ त्यस्ता, अनि कालिय नागका फणामाथि चाहिँ आफ्नो चरण राख्ने भएका त्यस्ता चरण हाम्रा छातीमा राख्दा हुँदैन हजुरले। त्यो कालिय नागलाई चाहिँ त्यसका शिरमा चाहिँ हजुरले चरण राख्ने, अनि त्यो कालिय नाग जतिका पनि हामी भयौँ न। त्यो कालिय नागलाई दण्ड दिए जस्तै यो कामदेवलाई पनि त दण्ड दिनुहोस् न। त्यसलाई चाहिँ दण्ड दिनुभयो भनेदेखि अनि यो हाम्रो हृदयभित्र भएको मन्थन गर्दै गरेको यो कामदेव छ, त्यो कामदेवलाई हजुरले के नष्ट गर्न चाहनुहुन्न, त्यसलाई मन्थन गर्न सक्नुहुन्न। त्यो कालिय नाग जतिका पनि हामी भयौँ न त। त्यो विषालु थियो, त्यो विषालु त हामी छौँ न त हौ। त्यस्तै जुन जो मार्न आउने जुन जो कठोर भावना त हाम्रो त छैन त। त्यसका चाहिँ शिरमा नाच्ने, हाम्रा चाहिँ जो शिरमा चाहिँ जो तपाईँ ननाच्ने, हाम्रो सरस छ, हाम्रो कोमल छ हृदय। त्यसो भएको हुँदाखेरि हजुरका सुकोमल चरण कमलका लागि हामीहरू प्रार्थना गरिराखेका छौँ। मधुरया गिरा बल्गु वाक्यया बुध मनोज्ञया पुष्करे क्षण। हजुरका मिठा मिठा वचनले, हजुरको मधुर वाणीले विद्वानहरूको मनलाई पनि आकर्षित गर्दछ। मधुर वाणीले हे कमल सदृश नेत्र भएका हजुरका आज्ञा पालन गर्नेवाली हामी स्त्री जाति हजुरको वाणीद्वारा हामीहरू मोहित भइरहेका छौँ। हामीलाई अधरामृत पान गराई बक्सिनुहोस् हे प्रभु भनेर यस्ता यस्ता प्रकारले यहाँ प्रार्थना गरिराखेका छन्। अब रहेको प्रसङ्गलाई फेरि हामी भोलि बताउँ। यहाँ अलिकति धेरै गहिरा कुराहरू छन्, त्यस कारणले गर्दाखेरि समय लाग्ने भएको हुँदा आजलाई यहीँ राखौँ। अब भोलि फेरि हामी यहाँदेखि उताको प्रसङ्गलाई जोड्नेछौँ भन्दै अहिलेलाई यहाँहरूबाट म बिदा लिन चाहन्छु। यो प्रसङ्गलाई यहीँ अन्त्य गर्दछु। भक्तवत्सल भगवानको।
जय।